Everyone, welcome back to my channel SNS Unique. So आज धेरै पछि मैले भ्लग बनाइरहेको छु because we are going for a short hiking to Tarebhir र सबभन्दा सुरुमा हामी छौँ गोकर्णेश्वर र हामी चाहिँ गोकर्णेश्वरबाट आफ्नो हाइक सुरु गर्दैछौँ। सो यहाँसम्म आउनको लागि चाहिँ तपाईँहरू गोकर्णेश्वर झर्नुपर्ने हुन्छ अथवा त्यहाँबाट सिधै आउन पनि सकिन्छ। अर यदि आफ्नो भेहिकल छ भने त that's absolutely perfect भइहाल्यो होइन। सो अब हामी चाहिँ यहाँबाट घुम्दै घुम्दै जान्छौँ अनि हेर्छौँ कता कता पुगिन्छ, के के गरिन्छ। अनि मसित छ यहाँ मेरो साथी निराजन। के छ?
ठिक छ यार।
यता चाहिँ फोटो खिच्न बिच छ। सो हामी चाहिँ हिँड्दा हिँड्दै धेरै त हिँडेनौँ, त्यहाँबाट 5 मिनट हिँडेर आइयो गोकर्णेश्वर मन्दिर। यहाँसम्म चाहिँ म पहिला पनि आएको, हाम्रो पुरानो भ्लगमा पनि, गोकर्णेश्वरवाला भ्लगमा पनि हेर्नु होला। अब यहाँबाट चाहिँ हामी हेर्छौँ केमा पाइन्छ, अटो पाइन्छ या के पाइन्छ सुन्ताखानसम्म, अनि त्यहाँबाट चाहिँ माथि ट्रेक छ अरे। सो हेर्दै जाऊँ। सो गाइस, यो हो हनुमान चोक र यहाँ आउनुभयो भने तपाईँले यहाँबाट चाहिँ अटो पाउनुहुन्छ टु सुन्ताखानसम्म होइन। एकजना कति लिन्छ भने 35, which is very cheap I guess होइन। सो हेरौँ अब हामीले अटो पाउँछौँ होला होइन। यहाँ यति धेरै अटो छ। सो हामी चाहिँ जहाँसम्म अटोले छोडिदिन्थ्यो त्यो स्पटसम्म चाहिँ आइसक्यौँ। अब यहाँबाट हामी चाहिँ हाइकिङ सुरु हुन्छ।
हाइकिङ सुरु भयो हाम्रो।
अराउन्ड आधा घन्टा एक घन्टाको हाइकिङ छ तारेभिरसम्म। ऊ त्यहाँनिर we love Tarebhir भन्ने लेखे आएर न तपाईँले देख्नुभयो कि देख्नु भएन, त्यहाँसम्म पुग्ने चाहिँ हाम्रो टार्गेट हो।
त्योबाट माथि पनि जान सक्छौँ हामी।
हँ?
त्योबाट माथि पनि जान सक्छौँ।
अँ, त्यो पनि सक्छौँ। हामी कतिको थाक्छौँ भन्ने कुरामा डिपेन्ड गर्छ।
ठाउँ कस्तो छ? के भन्छ नि, ठाउँै राम्रो छ जस्तो छ।
हामी चाहिँ आली आली हुँदै जान्छौँ जस्तै छ गाइस। यस्तो एक्सपिरियन्स पनि हुन्छ है ट्रेकिङमा if you come to Tarebhir. रमाइलो रहेछ। एक्चुली यो ओरिजिनल बाटो होइन, यो चाहिँ चिट बाटो रे, चिट बाटो। ऊ यता मान्छेले डिस्कभर गरेर चोर बाटो। यस्तो हाम्रो उतातिर हुन्थ्यो चितवनतिर, यता पनि चाहिँ रमाइलो छ। यति हामीले बाइपास गऱ्यौँ होइन, अनि हामी चाहिँ यो चोर बाटो हुँदै आयौँ। ट्रेकिङको यो पनि मजा हो। यो अब यो पनि चोर बाटो होला, तर यो चाहिँ कसैको घरतिर होला निरजन, घरतिर हो कि कसैको? ढोके उपर जङ्गल के पार भन्दै भन्दै हामी फेरि बाटोमा आइसक्यौँ होइन। अनि यता चाहिँ दामी नै बाटो रहेछ, मलाई चाहिँ राम्रो नै लाग्यो। बट बाटो कोले कोले चाहिँ एकदम खतरनाक जस्तो पनि छ। जस्तै हामी त्यो स्लिपबाट आयौँ होइन, सो अचम्मको छ, पानी छ।
हामी उही घरबाट यता भए सिधै आइपुगेको रहेछ।
हामी उता गयौँ। अब यहाँबाट चाहिँ स्टेयर्सहरू रहेछ माथि जाने, एकदम पर्फेक्टली लाइक बनाइदिएको रहेछ कि। बाइकहरू ल्याउनु हुन्छ भने चाहिँ त्यहीँसम्म मात्र राख्नु मिल्छ, त्यहाँबाट सबै हिँड्दै आउनुपर्छ। हामी माथि पुग्दैछौँ र यता चाहिँ एउटा गुम्बा जस्तो चाहिँ रहेछ, यता एउटा के भन्छ दोकान पनि रहेछ। अनि यताबाट चाहिँ दामी भ्यू छ काठमाडौँको होइन, एन्टायर भ्यालीको राम्रो भ्यू आउँदो रहेछ। त राम्रो। सो गाइज, अब हामी एउटा ठाउँमा त पुगिसक्यौँ। अब I don't know this is top or not, but यो चाहिँ झर्ना टाइप छ होइन। अब यहाँ किड्स are playing यता यता होइन। अनि त्यसपछि अब हामी चाहिँ यहाँ हेर्नुहोस् कत्रो दामी देखिरहेको छ। The view is really amazing. हामी माथि टपमा पुगिसक्यौँ लगभग। अब योभन्दा टप I don't know कता छ, I think यही नै टप होला। अब we love Tarebhir भन्ने लेखाएको चाहिँ थियो, बट त्यो कहीँ नै भेटेन हामीले, रुटै थाहा भएन। अब हेर्दै जाऊँ के हुन्छ माथि, योभन्दा पनि माथि छ कि। सो गाइज, हामी चाहिँ अब यो पिक पोइन्टमा आइसक्यौँ होइन। अब यो हाइएस्ट पोइन्ट हो कि होइन चाहिँ मलाई थाहा छैन, योभन्दा माथि पनि छ, तर अब हामीले चाहिँ भेटेनौँ। सो हाम्रो लागि चाहिँ यही नै हो होइन। सो अब यहाँबाट पनि ट्रेल माथि छ रहेछ भने चाहिँ we will go, अनि let's see के के हुन्छ। बट यहाँबाट भ्यू चाहिँ एकदम दामी छ है, रमाइलो भ्यू रहेछ। हामी चाहिँ गाइज अब तलतिर जाने तयारीमा छौँ। अब तलतिर हामी यहाँबाट जान्छौँ। Let's see root कता हो मलाई थाहा छैन, हेर्दै हेर्दै जाऊँ, हिँड्दै हिँड्दै जाऊँ, हामी तल पुग्ने हो वहाँनिर। So let's go.
सो गाइज, हाम्रो ट्रेकिङ हाइकिङ आजको लागि चाहिँ सिद्धियो। हामीले खाजा पनि खायौँ एउटा ठाउँमा बसेर। र आउने बेला चाहिँ अर्को एउटा सर्टकट बाटो रहेछ। तपाईँहरू यो सर्टकट बाटोबाट जानुभयो भने चाहिँ 10 मिनटमै हाइकमा माथि पुग्नु हुँदो रहेछ। तर
10 मिनट नभनौँ, 20 आधी घन्टा त्यो उकालो हुन्छ।
उकालोमा चाहिँ 20 मिनट जति, 20 मिनट आधा घन्टा जतिको ट्रेक रहेछ जम्मा होइन। त्यसपछि तपाईँ एउटा पार्क जस्तो पुग्नु हुँदो रहेछ, जहाँ चाहिँ तारेभिरको पार्क, बट we love Tarebhir लेखेकोवाला चाहिँ हामीले भेटेनौँ। I don't know त्यो कुन वे जाँदो रहेछ होइन। अब आजको लागि चाहिँ हाम्रो हाइकिङ यतिमै सिद्धियो। अब हामी यहाँबाट फेरि तल जान्छौँ, अनि त्यहाँबाट चाहिँ के पाइन्छ, टुकटुक या बस जेमा हुन्छ त्यसमा चाहिँ हामी घर जान्छौँ। सो आजको भ्लग तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ do hit the like, share and subscribe to SNS you next. र अब नेक्स्ट एक्सप्लोर काठमाडौँको सिरिजमा हामी अर्को ठाउँको ट्रेक लिएर आउँछौँ। त्यतिखेरसम्मलाई स्टे ट्युन, बाई।